ॐ इं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलपू शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, त्यति भएपछि चन्द्रावतीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई, यस्तो राम्रो कहिल्यै नदेखिएको रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्। उनलाई नदिई म एक्लै कसरी खाउँ? कहाँ बसिरहेछन् खबर गर्नु पर्यो भनी कोशी, बागमती र गण्डकीका नदीनाला तथा सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाएर कस्तो अनौठो रोटी पाए, कस्तो अनौठो रोटी पाएँ। यो रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र साली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ अल्मलिरहनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएका अनौठा रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी हिमवत खण्डका नदीनाला र सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी खाउँ? घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो, भोलिको दिनमा उसले चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त हुन् भनी नाना प्रकारको आशिष दिए। अनि नागिनीले, हे प्राणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्, राजलक्ष्मी त्यसका वश परुन्, फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस् भनी नाना तरहले आशिष दिई आफ्ना लोकमा गए। यता लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हो कि गन्धर्व कन्या हो कि विद्याधर कन्या हो अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ? एक्लै यहाँ किन बसिरहेकी छौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, म वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे।
मैले पनि उनैका साथमा लागि यो व्रत गरी राति जागरण बसेँ। बिहान पख स्नान गरिसकी अहिले ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी आँटेकी छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। चन्द्रावतीले भनेको वृत्तान्त उनीहरूले राजालाई बिन्ती गरे। शाली नदीका तीरमा चन्द्रावती नाउँ गरेकी एकजना नारी बसेकी छन्। उनी चन्द्रावती रानी हुन् कि होइनन्? त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोको, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्। राज्यका कार्यले बिर्सिराखेको थिएँ। अब तिमीहरू गई डाकी ल्याओ भनी थरी थरीका गहना कपडा र पाल्की पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। लावण्य देशका बासिन्दा किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा लिन जाउन्, उनीहरूलाई पठाइदेऊ। म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वज र चमर सब तयार गर भनी हराए। मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि लगाई आफू पनि गए। लोकले चन्द्रावती निर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो जाउँ, पहिरिनुहोस् भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेकी थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ पाई दुःखका समुद्रमा डुबिरहेकी मलाई मुक्ति दिनुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे। यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ भनी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशतर्फ लागिन्। नगर नजिकै पुगेपछि नवराज पनि उनलाई लिन आए। लावण्य देशका स्त्रीहरूले यो कुरा थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के, कसैका हात भाँचिए, कसैका खुट्टा भाँचिए। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा प्रवेश गराए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनि वीक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सार्धं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।